Hi guys, welcome back to my channel.
Hello,
अनि आज हामी जाँदैछौँ घुम्नको लागि। सो यो चाहिँ गाडी किनिसकेपछि हाम्रो फर्स्ट अलि लङ घुमाइ लङ जर्नी होइन।
अलि लङ जर्नी भनौँ न।
सो आजको वेदर सन्डे छ नि, हामी चाहिँ एउटा व्हिटबीतिर जान आँटेको। व्हिटबी भनेको बिच साइड हो। सो जाउँ है त, फर्स्ट टाइम हो उसको। नर्भस छ मेरो फुर्सद जान्ला अहिलेसम्म उसले चाहिँ अलिक पछि जाने पछि जाने भनेर भनेको थियो। मैले चाहिँ ट्राई गर कहिलेकाहीँ होइन, सधैँ यही मात्रै चलाउँदा हुन्थ्यो, कहिले बाहिर पनि जाऊ अनि एक्सपिरियन्स लिऊ भनेर भनेको होइन। अनि त्यसपछि त्यही हो, भिडियो हेरेर माया गर्नु होला। अनि एकदमै धेरैजनालाई डाउट, एकदमै धेरैजनाले मलाई म्यासेज गरिरहनु भएको छ, टिकटकमा मेरो भिडियोहरूमा कमेन्ट गरिरहनु भएको छ, रुन्साई सिस प्रेग्नेन्ट हो कि के हो, प्रेग्नेन्ट हो कि के हो, प्रेग्नेन्ट हो कि के हो। सो एकदम धेरैजनाले कमेन्ट गर्नुभएको छ। सो उहाँहरूलाई म क्लियरिफिकेसन दिन्छु है त। सो मेरो जिउ चाहिँ यस्तो छ होइन, म प्रेग्नेन्ट हो कि के हो त हजुरहरूले गेस गर्नु होला होइन। अफकोर्स म प्रेग्नेन्ट भयो भने म स्टोरी हाल्छु अथवा केही हाल्छु, पब्लिक गरिहाल्छु। मेरो हामी एज अ पब्लिक अकाउन्ट भएपछि चाहिँ होइन, अब सबै कुरा सोसियल मिडियामा हामी एक्टिभ छौँ, त्यही कारणले अब प्रेग्नेन्ट भएपछि अफकोर्स प्रेग्नेन्ट भयो भनेर राखिहाल्छौँ नि। सो मेरो चाहिँ हाइट होइन, मेरो 5.6 इन्च हाइट छ अनि मेरो वेट चाहिँ 60-62 छ क्या। सो यत्रो हाइट भएकोलाई कत्रो वेट हुनुपर्ने हजुर आफै भन्नु होला। मैले मेरो 55 केजी भएर पनि मैले हेरेँ क्या। सो जब म 55 केजी थिएँ त्यतिखेर चाहिँ म एकदम पातलो जिउ चाहिँ मैले पातलो सुकेको, अनि त्यसरी टाउकोमा यत्रो देखेँ क्या। सो मेरो चाहिँ फेस अलवेज मोटो हुन्छ, हजुर थाहा नै छ होला होइन। कसै कसैको त्यस्तो हुन्छ क्या होइन, फेस ठुलो जिउ सानो हुन्छ। मेरो चाहिँ घट्यो भने चाहिँ फेस कहिले पनि घट्दैन क्या, फेस सधैँ यस्तो देखिन्छ। अनि क्यामेरामा चाहिँ के हुन्छ भने चाहिँ आफूभन्दा आफू जस्तो छ नि रियल, त्योभन्दा अलिकति कति 0.2 चाहिँ अलिक मोटो आउँछ अरे क्या क्यामेरामा। सो मेरो त्यही भएर पनि होला। सो मलाई देख्ने मान्छेहरू चाहिँ मलाई फेस टु फेस देख्नुहुन्छ नि, उहाँहरूलाई थाहा छ म कतिको मोटो छु कतिको पातलो छु भनेर। So stop bully, stop body shaming. मलाई बडी सेमिङ गर्न अथवा मलाई बुली गर्न बन्द गर्नु होला। मान्छे है मोटी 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 प्रेग्नेन्ट चाहिँ के रे के रे, कङ्ग्रेचुलेसन, फेसमा ग्लो आयो यताउता। म भयो भने अफकोर्स म प्रेग्नेन्ट भयो भनेर राखिहाल्छु। मेरो अहिले केही पनि प्लान छैन, मेरो 5 इयर्ससम्म प्रेग्नेन्ट हुने मेरो केही पनि प्लान छैन। सो भयो भने त्यसपछि म हजुरलाई भन्छु, किनभने म स्टिल अहिले पनि मेरो अझै एज छ मेरो रमाइलो गर्ने। सो म अहिले प्रेग्नेन्ट भएर बस्न चाहन्न होइन गाइस। कुरा एउटा हुन्छ नि होइन, कति म एक्सप्लेन गर्ने कि अब मैले यो इयर मेरो एकदम धेरै कुराहरूबाट म गुज्रिरहेको छु। लाइक मेरो ड्याड भर्खर बित्नु भएको 6 मन्थ भयो होइन गाइज। अनि त्यही भएर अनि त्यसपछि भर्खर मेरो मम्मीको ड्याडी पनि बित्नु भयो, आज भर्खर 13 दिन हुँदैछ, आजबाट बल्ल माछा मासु खान थालेर म पुरै भेज छु होइन। सो नेपाल जतिको नि म धेरै खान्न क्या यहाँनिर। नेपालमा तपाईँको daily momo, chowmein, pizza, burger daily हुन्थ्यो हाम्रो, डेली भात पनि 2 टाइम हुन्थ्यो होइन। त्यही पनि अब यहाँ म भात एक टाइम खान्छु र डेली मोमो चाउमिन खान्न क्या। मोमो चाउमिन हाम्रो कति हप्तामा एकचोटि अथवा 2 हप्तामा एकचोटि मोमो पाक्छ क्या घरमा, त्यो घरमै खाने हो। अब त्यही पनि स्टिल पनि मेरो वेट गेन भइरहेको छ भने मेन्टली आफूलाई त टर्चर, मेन्टली स्ट्रेस भन्छ सबभन्दा ठुलो कुरा हो कि त्यही कारणले पनि वेट गेन भइरहेको हो कि म खाएर मात्रै मेरो वेट गेन भएन, म त्यस्तो खान्न क्या होइन। सो स्टप है, स्टप कमेन्ट। अबदेखि यस्तो कमेन्ट नगर्नु ल। हो हजुरलाई क्लियर भयो होला म प्रेग्नेन्ट होइन है त, म प्रेग्नेन्ट भएको छैन। मेरो फेरि खाएपछि अहिले मेरो पेट पनि स्लिम छ होला सम्म छैन, म खाएपछि मेरो पेट फुलेर आउँछ क्या, फेरि एकछिन मेरो घट्छ क्या। अनि मेरो जिउ चाहिँ यस्तो खालको छ मेरो चाहिँ होइन, एकैछिनमा म मोटाउनु, 2-3 दिनमा म मोटाइहाल्छु, मोटी देखिन्छु, अनि फेरि 2 दिनमा फेरि म खर्लङ्ग घटेको पातलो है, उसले भनेर तिमी कस्तो दुब्लो देखेको आएको छ, फेरि कहिले तिमी कस्तो मोटो देखेको भनेर हुन्छ क्या। सो कुनै कुनै लुगाले पनि फरक पर्छ, कुनै कुनै बेला मान्छेको
हरेक मान्छेमा हुन्छ, हामीमा पनि हुन्छ नि। मलाई पनि कहिलेकाहीँ पातलो देख्छ, कहिलेकाहीँ मोटै देख्छ।
उसलाई फेरि कस्तो पातलो देखिन्छ क्या, पातलो देखिन्छ, कहिले फेरि मोटो देखिन्छ होइन। सो होप हजुरलाई यो कुरा क्लियर भयो होला, हजुरको डाउट थियो होला यो कुरामा होइन। मैले यही क्लियर गर्नु भनेर मैले भनेको भ्लगमा होइन, सबैजना हेर्नुहुन्छ भनेर होइन। अब म टिकटकमा भिडियो बनाएर यो एक्सप्लेन गरेर बस्न सक्दिनँ नि त, के अरे युट्युबमा भनेको। सो त्यही हो, होप क्लियर भयो होला है त। ल गाइस, ल हामी त निक्लेको, बाई सी यू है त।
हजुर, व्हिटबी चाहिँ यहाँबाट 1 घन्टा कति कति टाइम छ, 1 घन्टा 38 मिनट जस्तो देखाएको छ।
सो लगभग हामीलाई 2 घन्टा लाग्छ भनौँ न, 2 घन्टा लाग्छ हामीलाई अब पुग्न, किन बाटो थाहा छैन, फर्स्ट टाइम हो।
1 घन्टा 40 मिनट भनौँ न। आउनु जान गरेर आउँछ। ल रन्सानिर
let's go है त, बाई। सो गाइस यस्तो छ है त वेदर, घाम लागेको छ, हाम्रो गाडी त्यहाँ छ, कसले बाहिर लुगा सुकाएको छ पार्किङमै ल्याएर, घाम लागेको भएर। ढोगेर उता राखायो। अझै हाम्रो गाडी यस्तो भएको छ है गाइस, देखाएको छ अस्तिबाट चाहिँ। तातो भयो है पुरै गर्मी गाइस, समर लागेको छ अहिले, कुन मार्चदेखि समर। ल गाइस हामी हिँड्यौँ है त, जय शम्भो।
जय शम्भो।
ल फर्स्ट टाइम है त 2 आवरको यात्रा यहाँबाट। सुरुमा चाहिँ हामी डिजेल हाल्छौँ, डिजेल होइन गुरुङ? तिमी पनि मलाई बाउनी भनेर क्या कमेन्ट आएको छ, तिमी पनि मलाई बाउनी भनेर।
के अरे
म बाउनी हो त, म के हो भन्नु नि त?
किन भन्नु तिमी थापा छेत्री।
That's why म छेत्री हो, उसले मलाई छेत्री नै भन्दा भन्दा मलाई केही फरक पर्दैन। गाइस हामी चाहिँ पेट्रोल हाल्न आएको है त, डिजेल सरी विशाल गएको, मैले बसिरहेको छु कुरेर। यहाँ चाहिँ फेरि क्यामेरा खिच्न पाइन्न, त्यो भएर फोन नचलाउनु भएछ नि त।
आज फेरि स्याटरडे पनि हो होइन, यस्तो घाम पनि लागेको छ, यस्तो गर्मी, जस्तो पुरै गर्मी भएको छ क्या, सायद पुरै प्याक होला जस्तो लागेको छ हामीलाई होइन। गएको छैन त्यहाँ पहिला, अहिलेसम्म गएको छैन। विटबी भन्ने हो, विटबी बिच हो है त, बिच पुरै। सो let's see कस्तो छ है त, पहिल्यै जान मन लागेको थियो। सो गाइज हामी चाहिँ लाग्यो है त नयाँ बाटोतिर, सिक्रफ्ट वेदर बी त्योबाट जानुपर्दैछ। कस्तो फिल भएको छ विशाल?
कस्तो हो, फर्स्ट टाइम हो।
नर्भस भएको छ?
हल्का।
के हुँदैन, बिस्तारै बिस्तारै बानी हुन्छ, त्यही भएर लग्नुपर्छ कहिलेकाहीँ। बस स्टपमा रोकेर तिमीले।
ए हुँदैन, म हल्का झिकालिहाल्छु।
ल।
स्पेस त निकालिहाल्छु नि।
अटो भएको सट सट इजी हुँदैन, म्यानुअल भए चाहिँ गाह्रो क्या।
अनि हरेक पछि किची किची किची।
अब यसमै गयो, अब पछि लिनु अटो बिस्तारै।
आइसिन चाहिँ यसको निकालेपछि अब
ल। नर्भस फेस कसैलाई। ल गाइज हामी चाहिँ मोटरवेतिर आइसक्यौँ है त। यो चाहिँ हाइवे भन्दा हाम्रो नेपालमा हाइवे भए जस्तो यहाँको चाहिँ motorway.
Use the left lane to turn slightly left towards York Road, A64, then turn left onto York Road.
Okay, so सबै बिचहरू चाहिँ यतै पर्छ, स्कार्ब्रो, विटबी होइन, अनि त्यो के अरे
Sea born by the sea,
Seaburn by C भन्ने पनि यतै पर्छ। सबै बिचहरू यही उयोमा पर्छ कि, यो चाहिँ लास्ट भयो क्या, Salt burn by यो चाहिँ योर्क साइडको लास्ट लास्ट भयो नि त, अनि त्यो सबै यतातिर पर्छ बिच साइडहरू चाहिँ।
salt burn by sea.
सो आज स्याटरडे, त्यही माथि घाम लागेको एकदम प्याक छ बाटोहरू चाहिँ, जस गाडीहरू पनि धेरै हिँडिरहेछन्।
सब फुल स्पिडमा हिँड्ने रहेछ, सबै फुल स्पिड। के को 70 60 हान्नु
अनि यता क्यामेरा हुन्छ भने हेर्नु अनि।
होइन, अहिले यहाँ भन्छ क्यामेरा छ भने
ए ए ल, yes, well done, well done, well done, I'm proud of you. मैले इन्करेज गरेँ मात्रै, न त उता जाँदैन थियो होला गाइज। सो गाइज हामी चाहिँ योर्क आयौँ है त, यो चाहिँ सिटी अफ योर्क। योर्क त धेरै टाढा छैन हाम्रो घर।
गइसक्यो बोर्ड।
दामी दामी गाडी देखेको क्या है, सेक्सी सेक्सी गाडी क्या है, त्यो पुन्टे यस्तो यस्तो स्लिम वाला क्या, क्युट वाला।
दामी
स्टेडियम रहेछ नि त त्यता। के क्रिकेट हो के हो यो? खतरा छ है गाइज, लाएर चाहिँ के के हो
कसले हाने यसरी ब्रेक? मादरचोद।
गुरु?
ए कसले हाने यस्तो ब्रेक हान्छ हाइवेमा?
वर्ड्स वर्ड्स।
ए
मैले त सर्भिसमा रोक न ग्रिक्स खाम भनेको भोक लाग्यो भने खै रोक्दैन, डराइएछ
को डरायो?
यो।
81 अगाडिबाट हेर्नुपर्छ क्या, अनि पो इन्ट्री गर्ने बाटो। हाम्रो नेपाल जस्तो होइन,
मैले अगाडि भने बोर्ड छ त्यहाँ, बोर्ड छ भनेर भने त्यत्रो भने मैले, कुन हो हाम्रो सिधै हो।
हाम्रो त स्ट्रेट बाटो,
त्यस्तो बाटो जाने चाहिँ गाह्रो छ, स्ट्रेट बाटो रहेछ नि सिधा सिधा। खै त सिर्फ त्यहाँ चाहिँ यो हाइवे निक्लिनुभन्दा अगाडि चाहिँ एकदम धेरै राउन्ड बाटो आउँछ गाइज, राउन्ड बाटो, त्यो मात्रै एकदम कन्फ्युज हुने क्या है।
राउन्ड बाटो यहाँ।
त्योमा चाहिँ हामी दुई तिनचोटि झुक्क्यौँ, अनि बल्ल बल्ल हाइवे एकचोटि हाइवे निक्लेपछि बाटो एकदम क्लियर छ, सिधा छ बाटो चाहिँ। सुरुमा निक्लिने भए त अति गाह्रो है, के हो के कन्फ्युजन एकदमै।
यसलाई छिर्न दिनुपर्छ। यो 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 यो
भोक लगाइछि यस्तो पनि दिन म सपना देखेको थिएँ क्या मैले सपना, अहिले मेरो गाडीमा अगाडि बसेर पछाडिमा खुवाउँछु आफ्नो हातले।
खाइरहेको छु, खाइरहेको छु म पनि।
अब अर्को सपना छ म आफै चलाउने।
त्यो पनि हुन्छ एक दिन पुरा। होला हेर न
सुन, 30 वर्ष, म 30 वर्ष पुग्नुभन्दा अगाडि नै म गाडी चलाएर सबै ठाउँमा एक्सप्लोर, आफू गाडी चलाएर सबै ठाउँमा एक्सप्लोर गर्नु छ।
के चाहिँ
5 इयर्स बाँकी छ मसँग, 5 इयर्स। ल गाइस यहाँ फोन अडाउने ठाउँ भएन है त, राख्दै मैले अहिले।
मलाई नि एउटा बाइक चाहिँ लिनु मन छ यहाँ, स्पोर्ट्स बाइकै लिन्छु लियो भने कि एडभेन्चर बाइकहरू लिन्छु।
राख्ने ठाउँ हुँदैन नि त यहाँ, तर यहाँ त राख्ने ठाउँ चाहिँ चोरी हुन्छ, त्यही भएर हाम्रोमा अलिकति सेक्युर।
अलि पछि अलिकति आफ्नै ग्यारेज स्यारेज भयो भने चाहिँ कि स्पोर्ट्स बाइक लिन्छु कि त एडभेन्चर बाइक लिन्छु कि एडभेन्चर टाइपको त्यस्तो लिन्छु। त्यति चाहिँ मेरो नि सोख छ, हेरौँ अब
त्यो बाइक त है गाडीभन्दा कति फास्ट हुने रहेछ क्या बाइकहरू के बाटोमा। आम्मामा
लास्ट फास्ट हुन्छ नि।
है, सँग लाग्ने हात चिलाइ होला, चिलाइ हात।
हात चिलाइहाल्छ नि बाइक त।
अनि यहाँ चाहिँ एकदमै धेरै बाइकहरू देखेँ कि है विशाल, एकदम धेरै बाइकहरू। अनि राइडमा चाहिँ धेरै आउँदैछ, प्लस होइन दुईजना बसेको पनि देखेँ क्या, पछाडि बसेको पनि बाइकमा।
लास्टै राइडमा आउँदो रहेछ नि
मैले देखाएको थिइनँ, यहाँ आएपछि मैले यहाँ सिङ्गल सिङ्गलमा देख्थेँ, तर यहाँ चाहिँ दुईजना पनि बसेको देखेँ।
अति मान्छेहरू अलिअलि होइन, अति नै देख्दो रहेछ।
एकदमै धेरै बाइकहरू त पुरै लाइन गाइस जति नै। गाइस यहाँ चाहिँ एउटा स्टप रहेछ, सब पुरै यस्तो भ्यू देखिने क्या, लाइक के भन्छ यसलाई, पहाडको भ्यू देखिने रहेछ। सबजना रोकेर खिचेको थियो, हामीले चाहिँ रोकेन। आउँदाखेरि चाहिँ भयो भने स्टप गरेर हेर्नु होला है विशाल, खतरा रहेछ हेर्नु न यस्तो छ। यस्तो खतरा टर्निङ आयो चाहिँ गाइस। सबजना यहाँ रोकेर यस्तो हेरिरहेको छ क्या भ्यू। हेर्नुहोस् गाइस बाइकहरू कति धेरै ल आम्मा है, फर्स्ट टाइम होइन टर्निङ।
फर्स्टचोटि यस्तो रनिङ छ
दामी दामी दामी। नेपालमा हुँदा चाहिँ हामी बाइकमा सब नेपाली घुमेर गएको थियौँ होइन, नेपाल सबै त होइन, अलिअलि जे होस् ठाउँहरू घुमेको थियौँ नि हामीले होइन, प्रायः अलिअलि जे होस् मेन मेन ठाउँहरू गएको थियौँ।
प्राय भनौँ न,
हो बाबा युके पनि बिस्तारै बिस्तारै घुम्न पाऊँ सबै ठाउँहरू, अझै स्पेसली बाइकमा क्या, बाइक भएपछि आधी बाइकमा आधी उसमा घुम्न मन छ मलाई पनि, एक्सप्लोर गर्न मन छ होइन। तिमीलाई के हो यता हेरेर भन्नु नि एकचोटि,
त्यही हो मलाई नि। यहाँ म फोकस छ क्या, सानो बाटो छ नि त,
पुरै फोकस गर्दा फोकस। ल अब चाहिँ हामी कति 18 मिनटमा पुग्छौँ भने गाडी 18 मिनट देखाएको छ, सो पुग्न आँट्यौँ।
अझ 18 मिनट।
2 घन्टाको थियो तर छिटै आइपुग्ने होइन, 2 घन्टा लागेन। दामी गाइस, what is this, पुरै डेजर्ट देखाएको छ, डेजर्ट सफाइ छ गाइस है।
बबाल यार, अहिले मलाई नि दामी लाग्यो है बाटो।
What is this place, oh my god, कति धेरै बाइक के तर यतातिर। तर यो बाटोमा चाहिँ बाइकमै मजा आउँछ नि त, त्यही भएर है। पुरै त मरुभूमि जस्तो देखेँ क्या, मरुभूमि। ल हेर्नुहोस् कति कति बाइक त गाइस। यता पनि त्यस्तै छ खाली, यता पनि त्यस्तै छ पुरै ओपन है। अगाडि हामी यस्तो छौँ। गाइस हामी चाहिँ आइपुग्यौँ है त व्हिटबी। सो हामीले चाहिँ गाडी पार्किङ गरिसक्यौँ। गाडी चाहिँ विशालले फ्री पार्किङमा लिएर आएर पार्किङ गरेको छ लोबीले होइन। सो कस्तो चिसो भयो यहाँ चाहिँ, मैले चाहिँ यो चिसो भएन ज्याकेट लगायो विशाल, मैले किन नल्याएको ज्याकेट, मेरो उसलाई चिसो हुँदैन भनेर मैले उसको ज्याकेट लगाएको छु है त।
उवाल गरेर हेरेर असम्म।
मेरो ज्याकेट मैले गाडीमा राखेँ। सो म हजुर देखाउँछु यस्तो छ व्हिटबी चाहिँ फाइनल। ल यता हेर त, कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन, सक्सेसफुल है त, लिएर आएँ फर्स्ट टाइम होइन।
ल
मलाई त मैले त के अरे होपै राखेको थिएन उसले आउँछ भनेर यहाँसम्म, जस मनमा चाहिँ थियो सक्छ सक्छ लागेको थियो मलाई, तर उसले चाहिँ सक्नु सक्नु भनिरहेको थियो। But finally we did it है त। पहिलोचोटि आएको लाइक यति लङ लङ बाटो, 2 घन्टाको बाटोबाट है त।
के समुद्र हेर्ने भने
समुद्र हेर्नु जाने एकछिन नि फर्किने है त, चिसो पनि भयो
एक। ल हामी चाहिँ फाइनली आइपुग्यौँ व्हिटबीको टाउन सेन्टर है यो।
हो।
होइन यताबाट जाने हो टाउन सेन्टर चाहिँ।
ब्युटिफुल हो त्यो व्हिटबी प्याभिलियन क्याफे बक्सको सिनेमा।
यहीँ ल्याउनु पर्दो रहेछ बरु। आम्मा बाइक हेर न त्यो, आम्मा यो कार जस्तै हो।
कुन बाइक हो? चक्का के हो? त्यो कार होला नि, कारवाला बाइकहरू नि चक्का हेर्नु, कार चक्का छ है।
कडा यार।
कुन हो अहिले?
होइन यसको नामै बिर्सेँ मैले, के पो भन्छ यार, हन्डाको हो क्या अरे?
ऊ
ऊ सिन त ऊ त्यो व्हिटबी आबे भन्ने ठाउँ, आबे कि खै के भन्ने ठाउँ त्यहाँ हो।
त्यो हो नि गाडी सिन चाहिँ। त्यो चाहिँ ऊ त्यही हो नि त, आबे नै हो के यस्तो हो नि त, आबे भनेको त्यो ऊहरू हो नि त, बिल्डिङहरू भएको ठाउँहरू आबे भन्छ क्या।
त्यही हो। अब त्यहाँसम्म चाहिँ नजाने हामी होइन, तर त्यहाँबाट बबाल भ्यू देख्थ्यो।
तर नहिँड्ने, तर यतितिर घुम्ने
यस
फ्रिजिङ।
म चाहिँ हाफ लाग्ने, खासै जाडो भएको छैन।
मैले नलाउनु मैले ज्याकेट जाडो हुँदैन भने
के गर्छ ल,
विशालले चाहिँ होइन, विशालले चाहिँ के जाडो हो मलाई हुँदैन, तिमी मेरो ज्याकेट लाऊ भनेर भन्यो, त्यो गाडीमा राखेको मैले मेरो ज्याकेट चाहिँ।
ऊ हाफ कट्टु लगाएर त बसिरहेको, अनि म नि खैरो हो नि त।
किन गोरी हुन्छ विशाल, हामी त काले हो नि त, हामी काले हो।
ऊ सिप पनि
एकचोटि मुनि जाने हो,
ल
सो गाइस यहाँ चाहिँ चिसो भइदिरहेको क्या मलाई चाहिँ, अगाडिमा त्यस्तो गरम भएर पाकेको जस्तो भएको थियो। जे भयो भने समुद्र साइड त चिसो हुन्छ नि त, समुद्र साइड त चिसो हुन्छ नि त लागिरहेको थियो मलाई।
एसी खोल्नु पर्ने भयो
आम्मा
होइन, यता गाडीमा त एसी खोल्दै आयो नि त भुइँबाट, सिनिन्न चिसो हावा खाँदै आयो।
गाडीमा देशी खोला लाने यस्तो गरम भएर चाहिँ, तर जे होस् राम्रो त चिसो के है। म तलसम्म जाने, मुनिसम्म, एक तलसम्म है।
शीतल नजाने केही त छैन हौ,
त्यही हो समुद्र कति हेर्नु।
उहीँबाट राम्रो
सायद हामी अब अर्को पनि जान्छौँ भने कि यति बाटो पर्दो रहेछ कुनै सीबर्न बाई स्यान्ड होइन, स्यान्ड बाई सीबर्न यस्तै के नाम छ म हजुरलाई भन्छु।
सन्डबन
त्यो बाटो पर्छ, यो बाटो परेर पऱ्यो भने चाहिँ हामी जान्छौँ होला है त हेर्दै हेर्दै। So guys this is the view of Whitby.
लगाइज हेर्न बवाल सिप गइरह।
त्यहाँ तल नजाउँ है, चिसो जान्छु योबाट हेर्ने।
अनि त्यो चाहिँ हुइटबी आबे भन्ने ठाउँ हो क्या अरे।
त्यो चाहिँ हिँडेर जानुपर्छ, मान्छे कति प्याक आएको छ।
हो
नाइस नि, I like it, मन पऱ्यो मलाई।
फर्स्टलाई त हुइटबी हुइटबी भन्थ्यौ नि, हुइटबीको त्यही हो बिच, त्यहाँ स्विमिङ खेल्दा हुन्छ।
पहिलेदेखि आउनु मन थियो, लाइक हामी गाडी नहुँदाखेरि नै होइन, अब यस्तो चिसोमा गाडी नहुँदाखेरि बसमा आउने आउने कुरा भएको थियो नि त हाम्रो, तर जुरेको थिएन कहिले कहिले, आज आज भोलि भोलि भनेर जुरेको थिएन। सो फाइनली जुरो है त गाइज, त्यही हो
ल यही हो बबाल छ ल। कहाँ कहाँसम्म सिप छ।
है। त्यो सिप त उता जाने होइन समुद्र पारी अर्को देश के के हो त्यो घुम्ने सिप हो।
अब कहाँ जान्छ खै थाहा भएन, त्यही जस्तो लाग्यो मलाई।
सो गाइज हामीले तल आयौँ है, त्यहाँबाट तल आइपुग्यौँ। तल त्यस्तो सिन छ त्यहाँ नजाउँ, त्यहाँ त यत्तिकै यही एरिया मात्रै जाँदा हुन्छ, लाइक यो राम्रो आएको नि है। कस्तो लाग्यो विशाललाई? How do feel?
राम्रो लाग्यो।
मन पऱ्यो है? हेर्न यहाँ पनि छ नि ढुङ्गावाला। अब चिसो हो गया झन् पुरै। It's too windy. दामी ल दामी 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 चाहियो मलाई वरिपरि राम्रो राम्रो नानी।
ल गाइज अब चाहिँ हामी हिँडेको यहाँबाट होइन,
कति हामी चिसो भयो, हाम्रो मेरो हात पनि फ्रिज भयो,
यिनलाई चाहिँ लास्टै लास्टै हुँदै हुन्छ जस्तो अहिले चिसो हुन्छ।
चिसो भयो चिसो।
सो अब चाहिँ जान लागेको यहाँबाट।
अब चाहिँ यहाँ 4 बजिसक्यो गाइस होइन।
यहाँको भ्यू चाहिँ यस्तै त हो नि होइन गर्ल्स?
दामी छ।
त्यही हो आफै अब त्यहाँसम्म चाहिँ नगएको हामी है। अरे यो अब अर्कोपल्ट आउँदा चाहिँ एकैपल्ट उतै गाडी लाने हिसाब हो।
उता जाने नि त्यो माथि, अनि तल पनि बिच पनि जाने क्या, पानी छिर्न पनि जाने।
अब खेल्ने गरी आउनुपर्छ क्या आएपछि।
अलिक समरमा प्रपर
अब अहिले चाहिँ यत्तिकै आएको हो हामी, आजौँ काजौँ भएर, आजौँ काजौँ भएर यहाँ आयो।
अलिकति घुम्न आज हात पखाउन आएको।
हाम्रो गाडी चाहिँ उता माथि छ।
म सु गर्न जान्छु सु।
ओके,
यहाँ चाहिँ स्टिकर टाल्दैछ क्या हामीलाई यहाँनिर। उतै पे पार्किङ गरे भन्थ्यो क्या, मैले भनेको थिएँ यहाँ फ्री पार्किङ अरे यस्तो भन्यो भने भन्थेँ नि मैले। कलर रेड माज्दा 50 पाउन्डको फाइन।
last day of period of 14 days.
आमामा छ्या भन्थेँ मैले उतै पे पार्किङ गर भनेर। कस्तो खाते एकैछिन रहेछ क्या, एकैछिनमा है।
4:08मा कहाँ काटेर रहेछ
अँ भर्खरै
ठ्याक्क 5 मिनट अगाडि।
है यहीँ टाँस्ने हो,
कति छ
कति छिटो के मैले भन्दै थिएँ। यहाँ त 1 hour free parking लेखिरहेको छ क्या फेरि। ल होइन सालाहरू उ त्यो ल भन्थेँ मैले तिमीलाई, उ त्यसको पनि टाँस्छ जाऊ, उ त्यहाँ पनि टाँस्दै आएको, उ त्यहाँ पनि टाँस्छ जाऊ। अझ त्यसको बाजे रेड कलर गाडी छ सब ल्याएको छ तिम्रो गाडी पक्रनको लागि। के विडीको चिनो चाहिँ के के लिउँ भने चाहिँ एउटा चाहिँ यो फ्रिजमा टाल्ने म्याग्नेट, तर हाम्रो चाहिँ फ्रिज चाहिँ कभरमा छ, हाम्रो टाँस्नेले पछि टाल्ने। एउटा यो म्याग्नेट भयो है।
यो यति टाइममा आएको भनेर लेख्नुपर्ने रहेछ कि।
ओ स्टिकर थाहा छैन भनेर भन्नु नि त।
खै त के भन्नु अब यिनीहरूलाई।
अनि अर्को चाहिँ यो है त विटबी लेखेको पुन्टे लगाइ चाहिँ हामी चाहिँ फर्किँदैछौँ है त। त्यहाँ लेख्नु पर्ने रहेछ कि यतिखेर पार्किङ राखेको भने चिट लेखेर राख्नुपर्ने रहेछ। सो अनि त्यो लेखेर राख्नुपर्ने रहेछ अगाडि चिट, हामीलाई थाहा थिएन लेखेर राख्नुपर्छ भनेर।
काटेको
अनि के 1 घन्टा देखाएको थियो नि त हामीले, 1 घन्टा त भएको थियो। अब 50 रुपियाँको फाइन आहा, 50 पाउन्डको। एकछिन चाहिँ हामीले यहाँ रोक्यो कि यो चाहिँ जाँदा चाहिँ बाटोमा यस्तो राम्रो ठाउँ रहेछ, त्यही भएर यहाँ यसो एकछिन यहाँको भ्यू हेर्ने भनेर रोकेको है त।
मेरो फोन लिएर आउँछु।
म पे गरिदिइहाल्छु नि,
फोन त चाहियो।
थाहा छैन। त्यस्तो छ यहाँ चाहिँ। उहाँ जानु पऱ्यो कि उता डाँडामा गाइस, यो छ नि त्यहाँनिर।
ल हामी चाहिँ एकछिन यहाँ रोकेको होइन।
2 घन्टा पार्किङ पे गरिसकेको 2 घन्टाको
अब 2 आवरको पार्किङ पे गरिसकेको छ। यो ठाउँ चाहिँ बबालै छ क्या।
दामी छ, तर यहाँ सन भएर यस्तो अपरेसन आयो क्या शान्ति है।
भने यस्तो ठाउँमा बसेका छौँ, यस्तो ठाउँमा नि पार्किङ पे चाहिँ लाग्ने रहेछ। अहिले हामीले पार्किङ पे पार्किङमै राख्यो भए
बरु पे पार्किङमा राखेको कमसेकम 3 रुपियाँ 4 रुपियाँ पर्छ पे गरिन्थ्यो होइन।
3-4 रुपियाँमा।
अब फ्री पार्किङमा राखेर 50 रुपियाँ फाइन आयो। मैले भनेको थिएँ विशाललाई, आए बाटो हुन्छ क्या फ्री पार्किङ हो भनेर मैबाट लाग्यो।
अबबाट सिकियो नि त पार्क,
म त भन्दै थिएँ सकियो।
अबबाट सकियो नि त पार्क, ए होइन सिकियो नि त।
ओ
ल अब चाहिँ हामी एकछिन बसेर खाएर अनि जान्छौँ।
चटपट खाएर जान्छौँ।
ल
मलाई त हामीले चटपट बनाएको छैन, चाउचाउ हामीले सबै कुरा हालिसक्यौँ। अब तेल हाल्नु बाँकी छ अनि मोल्नु बाँकी छ। टक्क सनसेट हेर्दै, यो धासु सनसेट मिस हो जाए किन भन्छ नि, त्यही हो, सनसेट हेर्दै चटपट खाने हो।
मैले लुगा फेरिसकेँ है त। यो चाहिँ ब्राउन कलरमा बडीकोन ड्रेस हो है त, फ्लोर मिसबाट हो। म इन्स्टामा फोटो र टिकटक हाल्छु, त्यसमा हाल्दा देखिहाल्छ नाम है त। दामी छ। अब कहीँ चाहिँ लाउनु पाएँ, त्यो भएर आज लिएर आएको फोटो खिच्न हुन्छ भनेर है त। के भन्छ, कस्तो देखेँ मलाई? केही भन्दैन आजकल केही।
अमिलो भएछ बढी।
तिमीलाई त्यही त हो।
हो कि ठिकै छ?
भुजा खाएको छैन भुजा।
छैन भुजा। कोक पनि छ है हजुर। एउटै ग्लासमा आयो नि हुन्थ्यो हामीलाई।
Thank you.
के welcome, एउटै ग्लास प्रयोग गरौँ है।
कस्तो भोक लागेको थियो अघिदेखि मलाई ब्रेकमा रोकौँ ब्रेक भने फर्स्ट क्लास। बढी अम्लो पिरो हाल्छ है विशाल बढी।
नामै त चटपटी।
ल अब त्यो खाइसकेर भेट्छु त हजुरहरूलाई। उता जान्छौँ हामी फोटो खिच्नलाई, देखाउँछु। बाहिर चिसो छ, चिसो है।
अगाडि चाहिँ यहाँनिर उसको फोटो खिच्न आएको थिएँ, अर्को लुगा लगाएर,
किनकि लुगा यस्तो छ क्या गाई, यस्तो लुगा हेर्नु न, अनि यस्तो ठाउँमा भएन क्या, भएन।
लुगा लगाएर फोटो खिच्न आएको, किनकि यो घाम चाहिँ उतापट्टि भयो क्या, यो साइडमा भयो भए चाहिँ यो भ्यू बबाल आउँथ्यो। अहिले यस्तो दामी छ कि आँखाले हेर्दा चाहिँ बबाल केही पनि आएको छैन भने अँ भने यस्तो दामी आएको छ क्या यो सिन है, यस्तो दामी छ।
क्यामेरामा त केही देखाएन नि त, हामीले आँखा हेरेर कस्तो खतरा देखाएको क्या।
ल है त जाउँ।
बादलको तिम्रो हटाइदे। उता निक्लिन माथि विशाल उकालो ओर्लिन।
चिसो छ, चिसो छ। उकालो ओर्ल्यौँ, उकालो चढौँ, ओह्रालो झरौँ।
उकालो झरौँ चढौँ। अब हिँड्नु पनि गाह्रो भयो ऊ ड्रेस हो त, माछा ड्रेस माछा
अँ पाइला त्यति नचल्ने होला।
खुट्टा चल्दैन,
ए उल्टो तानिदिन्छ मलाई, के भन्नु, हेरेरहने।
खुट्टा चल्दैन यो लुगामा त।
फास्ट छ नि यहाँ त गाडीहरू।
सो गाइस, मैले सबै मेरो सुनहरू खोलेँ हातको, एकदम भारी भयो मलाई, त्यही भएर अब म ड्रेस पनि चेन्ज गर्छु। हल्का एक दुईवटा फोटो खिचाइले भइहाल्यो है त। सो म ज्याकेट लगाएको, चिसो पनि भयो, यस्तो भइसक्यो, सनसेट पनि भइसक्यो। अब हामी निक्लिन्छौँ। कति भइसक्यो टाइम?
छ बज्न लाग्यो।
6 बज्न लाग्यो है त गाइस। ल अब हामी निक्ल्यौँ है त यहाँबाट।
अब त्यो सनसेट भयो त अँध्यारो भइहाल्यो।
अब जाने ल आजको सिन। अब चाहिँ हामी फर्किँदैछौँ। मैले चाहिँ ज्याकेट पनि लगाएको, चिसो भएर अहिलेको लुगा पनि फेरि। सो ब्याक टु अहिलेको, फेरि अहिलेको पुरानो लुगामा आएँ है त म। ल कस्तो कम्फर्टेबल भयो त्यो। टाइट भएर बडीमा यताउता मुभमेन्ट गर्न पनि गाह्रो भयो, कस्तो गाह्रो भयो क्या। Now finally it's done. Warm warm warm. ल अब हामी निक्लिन्छौँ। अब बाटोमा कतै सर्भिस भेट्यो भने चाहिँ हल्का केही खान्छौँ होला है।
गयौँ आज त।
ल जाउँ, let's go.
ल हामी लागेको अब।
तिम्रो पानी सब खाएछ विशाल, सब पानी खाएछ मेरो भाइ।
मैले त खाएकै छैन, त्यो त छोएको नि थिएन। ल अब हामी चाहिँ जान्छौँ।
निक्लिएर म सिट बेल्ट लाउँछु, खुट्टा माथि राखेर बस्नु पऱ्यो आनन्दले, कम्फर्टेबल भएर है गाइस। गाइस हामी चाहिँ भर्खरै घर आयौँ, घर आएर लुगा सुगा मैले चेन्ज गरिसकेँ है त। अनि आजको भिडियो यति नै थियो। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्स्नु होला। अर्को भिडियो नआएसम्म भिडियो सपोर्ट गर्नु होला है त। विशाल त्यहाँ छ? Vishal, thank you for today.
Yes. Yeah, okay.
ल बाई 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 भन्नु।
Bye.
See you.